आज एउटा खुसीको खबर सुनाउन जाँदैछु तपाईहरु सामुमा। त्यो एक्सन क्यामेरा चाहिँ यो हो, हेर्नुस् साथीहरु, एक्सन क्यामेरा चाहिँ यो 5K ultra HD action camera. तपाईहरुको सामुमा चाहिँ एक्सन क्यामेरा अनबक्सिङ गरेर देखाउँदैछु र अनबक्सिङ गरेर पनि त्यसलाई चाहिँ सबै जोडजार बनाएर यसो कस्तो आउँछ त्यसको क्यामेरा। म क्यामेराहरू धेरै प्रकारका हुन्छन्, एक्सन क्यामेरा, गोप्रो, त्यसपछि ल्याएर धेरै कम्पनीहरू धेरै छन्। क्वालिटीलाई पनि अलिकति ध्यान दिँदै मध्यनजर गर्दै मैले चाहिँ आज एक्सन क्यामेरा ल्याएको छु। तर महँगो सस्तो हुन्छ, जस्तो आइफोन र रेडमीको मोबाइलहरूमा फरक भए जस्तै एउटा सेलेरीबाट आउने इन्कम हो, त्यही सेलेरीबाट आउने इन्कमलाई घर खर्च यताउता चारैतिर मिलाएर चाहिँ मैले आज एउटा एक्सन क्यामेरा अर्डर गरेको थिएँ। हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु बिन्दास भ्लगमा। के छ दाजुभाइ दिदीबहिनीहरू, सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। सदाको बसाइ झैँ आज पनि उपस्थित भइसकेको छु म तपाईँहरूकै आफ्नो मान्छे बिन्दास जय होली। सर्वप्रथम मेरो भिडियो हेरिरहनु हुने मेरो भगवान रूपी दर्शक यानि कि तपाईँलाई धेरै धेरै धन्यवाद छ, किनभने आफ्नो अमूल्य समय दिएर मेरो भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गर्नुभएकोमा। भ्लग बनाउने निरन्तर प्रयासपछि मैले चाहिँ आज एउटा खुसीको खबर सुनाउन जाँदैछु तपाईँहरू सामुमा। आज मैले आफ्नो बजेटले भ्याएसम्म, आफूले सकेसम्म कोसिस गर्दै गर्दा भिडियोहरू धेरै बनाइराख्दा चाहिँ मोबाइलबाट अलि क्वालिटी कम आउँछ कि भनेर भिडियोलाई मध्यनजर हेर्दै अब चाहिँ क्वान्टिटी भन्दा पनि क्वालिटीलाई पनि अलिकति ध्यान दिँदै मध्यनजर गर्दै मैले चाहिँ आज एक्सन क्यामेरा ल्याएको छु। हो, एक्सन क्यामेरा ल्याएको छु मैले चाहिँ भ्लग बनाउनुको लागि, यस्तै यस्तै भिडियोहरू बनाउनुको लागि चाहिँ अब मोबाइलको प्रयोग नगरेर एक्सन क्यामेराबाट बनाउन त कस्तो हुन्छ भन्ने सोचका साथ आज चाहिँ मैले तपाईँहरूको सामुमा चाहिँ एक्सन क्यामेरा अनबक्सिङ गरेर देखाउँदैछु र अनबक्सिङ गरेर पनि त्यसलाई चाहिँ सबै जोडजार बनाएर यसो कस्तो आउँछ त्यसको क्यामेरा म यसको अन्तिम भिडियोमा हालिदिनेछु। सर्वप्रथम कुराकानी गरौँ क्यामेराको बारेमा। क्यामेराहरू धेरै प्रकारका हुन्छन्, एक्सन क्यामेरा, गोप्रो, त्यसपछि ल्याएर धेरै कम्पनीहरू धेरै छन्, तर ब्रान्ड फरक फरक भए पनि काम गर्ने एउटै हो, तर महँगो सस्तो हुन्छ। जस्तो आइफोन र रेडमीको मोबाइलहरूमा फरक भए जस्तै त्यस्तै हुन्छ। तर मैले चाहिँ सबैभन्दा सस्तो एक्सन क्यामेरा किनेको छु, किनभने मसँग आर्थिक अवस्था पनि भरिपूर्ण छैन, मेरो इन्कम पनि धेरै ठाउँबाट छैन, एउटा सेलेरीबाट आउने इन्कम हो, त्यही सेलेरीबाट आउने इन्कमलाई घर खर्च यताउता चारैतिर मिलाएर चाहिँ मैले आज एउटा एक्सन क्यामेरा अर्डर गरेको थिएँ। त्यो एक्सन क्यामेरा चाहिँ यो हो, हेर्नुहोस् साथीहरू, एक्सन क्यामेरा चाहिँ यो हो, 5K ultra HD action camera. हेर्नुहोस् त, 5K ultra HD action camera हो। यो क्यामेरा चाहिँ आज फाइनल्ली आइपुगेको छ। यसको बाहिरको बक्सिङ चाहिँ मैले उतारिदिइसकेको थिएँ, किनभने ब्लेडले काट्नुपर्ने, यो भिडियो लामो हुन्छ भनेर चाहिँ मैले काटिदिइसकेको थिएँ। र अब चाहिँ हामीले यसलाई खोलेर मजाले हेर्नेछौँ र यो क्यामेरामा कस्तो छ त, के के छ त यो भित्र सेवा सुविधा, र यसलाई कसरी प्रयोग गरिन्छ र योबाट खिचेको भिडियो चाहिँ कस्तो आउँछ त, हो त्यो चाहिँ अन्तिममा राखिदिनेछु भने अहिले चाहिँ हामीले यसलाई खोलेर हेर्नेछौँ यसको भित्र के के छ त है त। यसलाई चाहिँ मैले पनि अनबक्सिङ गरेको छैन र अब चाहिँ तपाईँहरूको सामुन्नेमा मैले देखाउने कोसिस गर्छु। देख्नुहुनेछ तपाईँहरूले पनि, हेर्नुहुनेछ। कसैलाई यस्तै क्यामेरा चाहिएको भए चाहिँ यो एकदम सस्तोमा पर्छ। हाम्रो यो अहिले चाहिँ मेरो यहाँको चाहिँ लगभग 450 रिङ्गेट परेको छ भनेपछि नेपालको चाहिँ त्यस्तै लगभग 12-13 हजार पर्न जान्छ। र यस्तै क्यामेराहरू हामीलाई त बजेटले नभ्याउने मान्छेहरूलाई चाहिँ यो क्यामेरा एकदमै राम्रो हो। र यो क्यामेरा चाहिँ म खोलेर अनबक्सिङ गरेर देखाउँछु है त। सबैभन्दा चाहिँ यसमा पहिलो चाहिँ एउटा यो क्यामेरा रहेछ। क्यामेरादेखि बाहिरको चाहिँ वाटरप्रुफ भयो, वाटरप्रुफको लागि राखिएको र प्रोटेक्सनको लागि राखिएको। यो चाहिँ जति पनि पानीमा चाहिँ यसलाई चाहिँ डुबाउन मिल्ने खालेको, यो चाहिँ यसको बाहिरको चाहिँ कभर भयो। यो भित्रको चाहिँ क्यामेरा, यसको यो भित्रको चाहिँ क्यामेरा। ल, यो चाहिँ वाटरप्रुफ बक्स हो भने यो चाहिँ क्यामेरा। यो क्यामेरालाई पनि आज हामीले चाहिँ अनबक्सिङ गर्नै पर्ने हुन्छ। यो क्यामेरालाई चाहिँ टक्क लाएर यहाँको यो प्लास्टिक फालौँ सबैभन्दा सुरुमा। यो देख्नुभयो त हो, यो चाहिँ आज चाहिँ सर्ट लाएर यहीबाट चाहिँ नयाँ भिडियो बनाउनु पर्छ है। यसको अगाडिको क्यामेराको पनि यता फाल्नुपर्ने हुन्छ, स्क्रिनको पनि, यसलाई पनि स्क्रिनको पनि सर्ट उतारेर मैले फालिदिएँ। यो पनि गयो। अब ब्याक साइडको चाहिँ नफाल्नु पर्ने जस्तो देखियो, किनभने यसमा चाहिँ अक्षरहरू लेखेको छैन। यो चाहिँ किन फाल्ने, स्क्र्याच हुन्छ सिसामा होइन, यसलाई चाहिँ स्क्र्याच हुन्छ, त्यही भएर यसलाई चाहिँ सबैभन्दा नि। अनि यो हेरिसकेपछि हामीले चाहिँ अब अरू अरू हेरौँ है त। अरू अरू चाहिँ हामीसँग के के छ, यसलाई चाहिँ अलि यत्तिकैमा राखेँ मैले। र अनि यसको भित्र चाहिँ अरू के के चिजहरू छन् त है।
यसको भित्र चाहिँ अब यो कसरी युज गर्ने, के के तरिकाले र कसरी युज गर्ने भनेर चाहिँ यो पेपरहरू दिइएको छ। यो पेपरहरू चाहिँ युज गर्ने बेलामा काम लाग्छ, त्योभन्दा अगाडि हामीलाई काम लाग्दैन, त्यही भएर यसलाई पनि मैले साइडमा राखिदिइहालेँ। र हामीलाई यसमा दिएको छ एउटा माइक्रोफोन, यो चाहिँ माइक्रोफोन, यो चाहिँ अब यता टाँस्न पनि मिल्यो र त्यही क्यामेरामै राखिदिउँ भन्ने पनि मिल्यो। र एउटा यो माइक्रोफोन आएको रहेछ, एउटा चाहिँ माइक्रोफोन आयो भने अरू के के छ त है। माइक्रोफोन पछाडि चाहिँ यिनी क्लिपहरू बाइकको लागि, यो पनि बाइककै लागि हो। यो चाहिँ खालि जब पानी पर्दैन, वाटरप्रुफ हामीलाई चाहिएन भने चाहिँ हामीले यस्तो सेल्फीको लागि भिडियो यसरी हामीले चाहिँ सेल्फीको लागि चाहिँ भिडियोहरू बनाउनु पर्दा चाहिँ यो कभर, यो पनि त्यसकै कभर, यसलाई पनि खोलिहालौँ, यो पनि काम लाग्ने चिज नै हो। यो चाहिँ त्यसको, यो पनि त्यसको कभर, यो पनि बाहिर लगाएर यसरी क्लिपहरू हानेर फेरि यसरी सेल्फी स्टिक लगाएर यसरी गराउन मिल्ने है त। अनि यो पनि त्यसकै प्लग हो तल लाग्ने। र यो बाइकको लागि, बाइकको ह्यान्डलमा लगाउनुको लागि र यो ह्यान्डमा हातमा राख्नको लागि, हातमा बाँध्नको लागि, कहिलेकाहीँ चाहिँ जम्पिङ सम्पिङ गर्नु पऱ्यो, यताउता केही पऱ्यो भने चाहिँ हातमा बाँध्नको लागि यो चाहिँ बेल्टहरू। र एउटा चार्ज केबल छ, यसमा चाहिँ ब्याट्री एक्स्ट्रा नदिँदो रहेछ है, यसमा चाहिँ ब्याट्री एक्स्ट्रा छैन। यो चाहिँ कसैमा चिप्काउनुको लागि, वालमा कसैमा चिप्काउनुको लागि होला यो, अरू खासै केही पनि छैन। यसमा चाहिँ एक्स्ट्रा ब्याट्री चाहिँ रहेन रहेछ, एक्स्ट्रा ब्याट्री चाहिँ छैन। त्यसको लागि चाहिँ पावर ब्याङ्कको जरुरी पर्छ, किनभने हामीलाई कहिलेकाहीँ लामो सफर गर्नु पऱ्यो, लामो चिजमा चाहियो भने चाहिँ अब चार्ज लगाइरहने हुन्न, त्यही भएर पावर ब्याङ्कको चाहिँ एउटा जरुरत पर्ने रहेछ। र मैले एक्स्ट्रामा चाहिँ एउटा सेल्फी स्टिक लिएको छु र एउटा यो सेल्फी स्टिक, यो सेल्फी स्टिक चाहिँ मैले बाहिरबाट अलग्गै खरिदेको, त्यसमा चाहिँ थिएन, त्यही भएर चाहिँ मैले यो थ्री स्ट्यान्डको पनि हो, यो चाहिँ स्ट्यान्ड गर्न पनि मिल्छ र हातमा बनाउनुको लागि अब लामो चाहिँ हामीले किन चाहियो होइन, छोटै भए पनि हुन्छ भनेर चाहिँ मैले एउटा यो सेल्फी स्टिक मगाएको थिएँ सानो। तपाईँहरूले हेरिसक्नुभयो मैले मगाएको एक्सन क्यामेरा चाहिँ यो हो र यो एक्सन क्यामेराको भिडियो क्वालिटी कस्तो हुन्छ, कतिको तगडा दिन्छ त, यसको क्वालिटी कस्तो हुन्छ भनेर म तपाईँहरूलाई या त यो भिडियोको अन्तिममा राखिदिनेछु, नभए अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउनेछु भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। अझै पनि मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरिदिनु होला। धन्यवाद।